डेप्टको कुरा हामीले डिटेलमा पढिसक्यौँ। आज हामीले हेर्छौँ स्टक भ्यालुएसन। अब नर्मल्ली स्टक दुईवटा हुन्छ, एउटा कमन स्टक, अर्को प्रिफर स्टक। प्रिफर स्टक भनेको हाइब्रिड सेक्युरिटिज हो। त्यो एसेट्स त भनौँ न सेयर त हो, तर थोरै डिफ्रेन्ट के, हाइब्रिड, अलिकति नेचर कमन स्टकसँग मिल्छ, अलिकति नेचर डेप्टसँग मिल्छ। त्यो चाहिँ हामीले यहाँ हेर्दैनौँ। यहाँ हामीले हेर्ने भनेको के हो? Common stock. Stock भ्यालुएसनमा पनि हामीले पढ्ने के हो? Common stock. अरू हामीले सेयर भनेर पढेको नि त पहिला प्लस टूमा फर्स्ट इयरमा हामीले अकाउन्टमा पढ्ने बेलामा इक्विटी सेयर, अर्डिनरी सेयर होइन, कमन सेयर भनेर पढेको नि। नर्मल्ली अब फाइनेन्समा चाहिँ के भन्ने चलन छ? कमन स्टक है। तपाईँलाई कतिको याद छ, मैले यो पहिला पढाउने बेलामा इक्विटी सेयर भनेको घरको कान्छी बुहारी जस्तै हो भनेर पढाएको थिएँ। मरेर काम गर्ने, घरमा बुहारीले खाने लास्टमा हो। त्यस्तै कमन स्टक होल्डर त्यति रेस्पोन्सिबिलिटी हुन्छ क्या कमन स्टक होल्डरको। अनि मालिक हो होइन, मालिकहरू धेरै प्रकारको मालिक हुन्छन्, तर यो वास्तविक मालिक कमन स्टक होल्डर हो। यसले कम्पनीमा एकदम राम्ररी काम गर्छ, मरिमेटी गरेर काम गर्छ। अरूलाई पहिला सरकारलाई ट्याक्स तिर्छ, अनि इन्ट्रेस्ट तिर्छ, अनि प्रिफरेन्स डिभिडेन्ड पे गर्छ, अनि रिटर्न अर्निङ रिजर्भ राख्छ, अनि बल्ल बाँकी रहेको पैसा घरमा लगेर डिभिडेन्डको रूपमा लिएर जान्छ। त्यही भएर यो के हो? मरेर काम गर्ने होइन, लास्टमा खान्छ नि घरमा बुहारीले, त्यसमा पनि कान्छी बुहारीले, त्यस्तै हो यो। अब यहाँ धेरै कुरा नगरौँ, कमन स्टकको बारेमा मैले यहाँ थोरै लेखिदिएको छु। Common stock is a security that represent ownership in a corporation होइन। यो कम्पनीको ओनरसिप कसले लिन्छ त भन्दा कमन स्टक होल्डरले के, यिनी वास्तविक मालिक हुन्। Holders of common stock elect the board of director. Board of director के गर्ने त? यसलाई भोटिङ राइट हुन्छ, वान सेयर वान भोट। तपाईँलाई आइपिओ परेको छ नि, तपाईँलाई 10 किता आइपिओ पऱ्यो भने तपाईँलाई 10वटा भोट छ, भोटिङ राइट छ, one share one voting right हुन्छ है। अब त्यहाँ धेरै कुराहरू पढ्नुपर्छ पछि, अहिले छोडिदिउँ। भनेको अब तपाईँलाई त्यो आइपिओ पऱ्यो, तपाईँ भोट हाल्न त जानुहुन्न, तर नर्मली तपाईँले के बुझ्ने भन्दा मेरो 10 किता सेयर पऱ्यो भने मलाई 10वटा के छ त भोटिङ राइट छ भने बुझ्ने तपाईँले। तपाईँ छँदै तपाईँले बेच्नुभयो भने त्यो राइट के हुने भयो? अर्कोलाई सर्ने भयो। भनेको कमन स्टक कहिले पनि फिर्ता हुँदैन। योभन्दा अगाडि हामीले बोन्ड पढ्यौँ नि, बोन्ड म्याचुरिटी पिरियड सकिएपछि के हुन्छ? बोन्ड होल्डरलाई नै फिर्ता हुन्छ। जस्तै मैले कुनै कम्पनीमा बोन्डमा लगानी गरेँ 10 वर्षको लागि, 10 वर्षपछि त्यो फिर्ता हुन्छ। मैले बोन्ड अरूलाई बेचेँ भने अरूलाई फिर्ता हुन्छ, तर कमन स्टक कहिले पनि फिर्ता हुँदैन है। यो ट्रान्सफरेबल हुन्छ। कम्पनी लिक्विडेसनमा गयो भने त फिर्ता होला, बाँकी रह्यो भने, नत्र भने कमन स्टक कहिले पनि फिर्ता हुँदैन। क्लियर? कमन स्टक भनेको त्यही हामीले आइपिओ हाल्दा सेयर पर्छ नि, त्यही हो भने बुझ्नुहोस् है त। नेपालमा प्रिफर स्टक त्यस्तो प्र्याक्टिसमा छैन। नेपालमा प्र्याक्टिसमा भएको सेयर कुन हो त? यो कमन स्टक हो, इक्विटी सेयर हो है। अब यसको बारेमा धेरै पढिसक्यौँ पहिला। ल, अब यो वास्तविक मालिक हो, यसलाई भोटिङ राइट हुन्छ होइन, यसले डिभिडेन्ड लास्टमा पाउँछ। धेरै कुराहरू तपाईँले जानिसकेको कुरा हो। यसको फिचर्स हेर्नुहोस् त, Features of common stock, par value है। योभन्दा अगाडि हामीले डिभेन्चर बोन्डको बारेमा पढ्यौँ। बोन्डको पार भ्यालु 1000 हुन्छ भने सेयरको पार भ्यालु कति हुन्छ त? रुपिस 100। अब सेयरलाई प्रिमियममा इस्यु गर्ने, बुक बिल्डिङमा इस्यु गर्ने चलन आफ्नो ठाउँमा छ। नर्मल्ली सेयरको पार भ्यालु कति हुन्छ? 100। क्वेसन साइलेन्ट छ भने तपाईँले 100 लेख्ने, साइलेन्ट छैन भने कहिलेकाहीँ 50,000 पनि दिन पायो है। सेयरको पार भ्यालु कति हुँदो रहेछ? 100। पार भ्यालु भने जस्तै यो पेन दिनुहोस् त, यो पेनलाई 15 रुपियाँ पर्छ भने जस्तै नर्मल्ली सेयरलाई कति पर्छ पार भ्यालु? 100 रुपियाँ। क्लेम अन इन्कम, ल हेर्नुहोस्, मालिक हो, मालिकले क्लेम गर्ने इन्कममा हो। तपाईँले डेप्ट हो भने, डेप्ट होल्डर हो भने त उसले ब्याज पाउने हो, मालिकले के पाउने हो? इन्कम पाउने। इन्कमबाट नेट प्रफिट सबैलाई बाँडिसकेको नाफाबाट डिभिडेन्ड पाउने हो, रिटर्न अर्निङ राखेर डिभिडेन्ड पाउने हो। त्यो इन्कम कसले क्लेम गर्न पाउँछ त भन्दा कमन स्टक होल्डरले। त्यसपछि क्लेम अन एसेट्स, मालिक आफै हो, त्यो कम्पनीमा त एसेट्समा क्लेम गर्न पायो नि त, आफ्नो जति सेयर छ त्यो अनुसारको उसले एसेट्समा पनि के गर्न पायो? क्लेम गर्न पायो। भोटिङ राइट, इक्विटी सेयरलाई मात्रै के हुन्छ त? भोटिङ राइट हुन्छ। इक्विटी सेयरलाई हामी धेरै छौँ ल, हामी 1000जना 2000 लाखौँ मेम्बर छ त्यो कम्पनीको, कसले कम्पनी चलाउने त? त्यसको लागि प्रेसिडेन्ट को हुने, भाइस प्रेसिडेन्ट को हुने, ट्रेजर, एउटा बोर्ड हुन्छ नि त, बोर्ड अफ डिरेक्टर हो त, बोर्डलाई भोटिङ राइट हुन्छ हामीलाई। क्लियर? कसलाई? यो इक्विटी सेयर होल्डरलाई। लिमिटेड ल्याबिलिटिज, जस्तो एउटा ठुलो कम्पनीमा हामीले लगानी गरेछौँ, मसँग 1 लाखको सेयर छ, तपाईँसँग 10,000को सेयर छ, तपाईँसँग 1 करोडको सेयर छ भने जसको जति सेयर छ त्योभन्दा बढी उसको रेस्पोन्सिबिलिटी हुँदैन है। ल्याबिलिटिज पनि जति उसको त्यहाँ लगानी छ त्यति नै उसको के हुन्छ त? ल्याबिलिटिज हुन्छ है। भनेको बराबर हुँदैन के, जसको बढी छ, बढी लगानी गरेछ उसको बढी ल्याबिलिटिज हुन्छ, जसले कम लगानी गरेको छ उसको कम ल्याबिलिटिज हुन्छ। No maturity period, common stock कहिले पनि फिर्ता हुँदैन। त्यही भएर कमन स्टकको क्वेसनमा म्याच्युरिटी पिरियड तपाईँले भेट्नुहुन्न, यो फिर्ता हुँदैन। इक्विटी सेयरमा लगानी गरेपछि त्यो कम्पनीको पैसा भयो, लिक्विडेसनमा गयो भने त्यो अर्को फर्दर अर्को प्रोसेस हो, नत्र भने कम्पनीले कहिले पनि त्यो पैसा डेप्ट जस्तो फिर्ता दिँदैन। तर मसँग एउटा ब्याङ्कको सेयर छ, एउटा कम्पनीको सेयर छ भने त्यो सेयर मैले सेकेन्ड्री मार्केटमा बेच्न चाहिँ पाउँछु, बेच्न सक्छु, तर डाइरेक्टली कम्पनीले फिर्ता दिँदैन। ल, यति जान्नुभयो भने यसको थ्योरीको कन्सेप्ट क्लियर भयो। अब भ्यालुएसन चाहिँ नेक्स्ट पार्टमा चाहिँ म सिकाउँछु।